कस्तो नेपाल सरकारको कृषि अनुगमन तथा रणनीति प्रोग्राम अनुसारको प्रोग्राम हो। नेपाल सरकारको 75% अनुदान र हाम्रो 25%मा हामीले यो काम सुरु गरेको। यसमा एक्ज्याक्टली के हो भने अहिलेको आवश्यकता जस्तो ओपन ल्यान्डमा अहिले खेती हुन छोडिसक्यो। हाई भेल्यु क्रप्स अफ सिजनमा हामीसँग उत्पादनमा अत्यन्तै लकिङ भएको कारणले चाहिँ हामीले यसलाई सुरु गरे हो। यो भइसकेपछि चाहिँ हामी एक सिजनमा अन्तभन्दा 3 गुणा बढी उत्पादन लिन सक्छौँ भनेर हामीले यो विदेशी प्रविधि हो, यो आउनलाई लगभग 30 वर्ष हामीलाई ढिला भइसकेको छ, जहाँ इजरायलमा विकसित मुलुकहरूमा यो प्रविधि अपनाएर नै खेती गरिन्छ। यसमै जस्तो अब दसैँ आयो, दसैँमा हामीसँग वाटर लकको कारणले उत्पादन हुँदैन। त्यसले गर्दाखेरि हामीले ठ्याक्कै के गर्छौँ भने दसैँमा रायाको साग, टमाटर, काँक्रा यस्ता हाई भेल्यु क्रप्सहरू हामी निकाल्न सक्छौँ। त्यति बेला मूल्य पनि राम्रो पाइन्छ र उत्पादन पनि बढी हुन्छ। त्यो भएर पनि हामी यो विषयमा एउटा छलफल भएको थियो। हाम्रो आदरणीय प्रकाश कुमार डाँगी सरले आफूले एउटा प्रोग्राम बनाएर यो हाइटेक झापामा हुन्छ, यसमा सम्भावना छ, किसानहरूको जीवनस्तर उकास्नलाई यो ल्याउनुपर्छ भनेर उहाँले चाहिँ यो प्रोग्राम लिएर आउनुभयो। त्यही अनुसार झापामा अहिले 8वटा हाइटेक नर्सरीहरू निर्माण भएको छ, त्यसमा एउटा यो पनि हो।